नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। तिन पिप्ले काठमाडौँबाट र हामी अगाडि हेर्दैछौँ तिन पिप्ले 3 नम्बर वडा कार्यालय तिन पिप्ले काठमाडौँ बागमती प्रदेश। र यता बायाँ साइडमा चाहिँ अनाधिकृत संरचनाहरू, घर टहराहरू आदि हटाइसकिएको अवस्था। र तिन पिप्ले बजारमा चाहिँ यहाँ फेरि पनि भन्न चाहेँ, यहाँका घर टहराहरू हटाइसकिएपछि अहिले यस्तो देखिएको छ। र अब अगाडि बढौँ र यता बायाँ लाग्यो भने हामी उता ठुलो खोला हुँदै अगाडि बञ्चरे डाँडा जान सक्छौँ। र आजको हाम्रो डेस्टिनेसन भने तिन पिप्लेदेखि रानीपौवा सडकको चाहिँ पछिल्लो अवस्था के छ सुन्नमा आएको थियो। केही साथीभाइहरूले भन्नु पनि भएको थियो कि अब यता पिचको काम सुरु भएको छ, भिडियो अपडेट गर्नुहोला भनेर चाहिँ हामीलाई धेरै रिक्वेस्ट आएको थियो। र सोही रिक्वेस्टलाई मध्यनजर राख्दै आज हामी यो 13 किलोमिटर यात्रा गर्दैछौँ तिन पिप्ले काठमाडौँबाट रानीपौवा नुवाकोटसम्मको। र हेरौँ आजको दिनमा चाहिँ भिडियो अपडेट कस्तो हुनेछ, कति पिच भएको रहेछ, कति अझै पिच हुन बाँकी छ, त्यसको लेखाजोखा गर्दै हामी मजाले अगाडि बढ्नेछौँ रानीपौवा बजारसम्म। र तिन पिप्लेबाट उक्लिने बित्तिकैको दृश्य यस्तो छ। यहाँ चाहिँ पिच भइसकेको थियो र पछि चाहिँ बिचमा चाहिँ लगभग लगभग हामीलाई याद भएसम्म पोखर पौवादेखि काउलेथानसम्म चाहिँ धेरै खण्डहरू पिच हुन बाँकी नै रहेको थियो। र उता काउलेथानबाट रानीपौवामा चाहिँ धेरै पिच भइसकेको थियो। बिचबिचमा साना साना मोडहरूमा चाहिँ काम हुन बाँकी नै थियो। र आजको दिनमा त्यहाँको हालखबर के छ त्यो पनि स्पष्ट रूपमा चाहिँ हामी अपडेट गर्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हेर्न सक्छौँ हामी यता मेटालिक क्र्यास गार्ड, यस्ता खम्बाहरूको क्र्यास गार्ड र रिफ्लेक्टरहरू राखिसकिएको अवस्था छ र काम सम्पन्न भएको छैन। पिच यो खण्डमा सबै सम्पन्न भएपछि मात्रै बल्ल यहाँ पनि लेन मार्किङ चाहिँ हुनेछ र अहिलेको लागि भने यहाँ लेन मार्किङ भएको छैन। र हामी हेर्न सक्छौँ यता स्तम्भहरू, फलामे क्र्यास गार्डहरू, यसरी चाहिँ यहाँ काम भएको छ। र यहाँ पिच बनाउँदा चाहिँ बेसहरूलाई चाहिँ राम्रो मोटाइ, राम्रै थिकनेस थियो। त्यसपछि पिचको हाइट अलिकति धेरै भएकोले यता सोल्डरहरूमा चाहिँ पछि चाहिँ बेसहरू थपेर चाहिँ समाउनु पर्ने स्थितिसम्म आइलागेको थियो र सोही भएर पनि अलिकति फरक देखिएको। र यो बिचको सेक्सन हामी हेर्न सक्छौँ अहिले यो सेक्सनमा चाहिँ ग्याप थियो र हामीलाई लागिरहेको थियो कि यहाँ अब ढलान हुन्छ कि भनेर लागेको थियो, तर त्यो होइन रहेछ। र यो पछि पिच भएको स्थान यही हो र यो बिच सेक्सनमा चाहिँ पिच गर्न बाँकी थियो र अहिले यसै भिडियोमा हामी भन्न चाहन्छौँ यहाँ पनि पिच भइसकेको रहेछ। र यहाँबाट चाहिँ फेरि पुरानो पिच हो र पुरानो पिच भन्नाले अब यही आयोजनाले बनाइसकेको तर अलि अगाडि बनाइसकेको पिच। र जुन ग्याप, जुन चाहिँ नयाँ पिच देख्यौँ हामीले, त्यो चाहिँ यहाँ सानो ग्याप बाँकी थियो काम गर्नको लागि र त्यो ग्यापमा चाहिँ पिच भएको हेर्न पाउँदा हामीलाई खुसी लागेको छ। र अब आशा छ उता अखोर पौवादेखि काउलेथानसम्म चाहिँ धेरै खण्डमा चाहिँ पिच भइसकेको होला र होस् पनि। र सो भयो भने ककनीको यात्रा चाहिँ निकै सहज सरल हुनेछ। र काठमाडौँका मान्छेहरू शनिबार आइतबारको दिनमा मिनी भ्याकेसन भन्दै ककनीतिर गएर ट्राउट माछाहरू खाएर चाहिँ रमाउन सक्छन्। र अर्को ग्याप थियो यहाँ पिच हुन बाँकी रहेको खण्ड र यहाँ पनि पिच भएको छ। र निकै खुसीको कुरा, जुन जुन स्थानमा चाहिँ ग्याप थियो, 5 माने तारकेश्वर नगरपालिका 5 माने भन्ने ठाउँमा चाहिँ आएका छौँ र 5 मानेको सानो सेक्सनमा चाहिँ पिच हुन बाँकी थियो, त्यहाँ पनि भइसकेको रहेछ। र यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 5 माने काठमाडौँको दृश्य हो। र हेर्न सक्छौँ यहाँ चाहिँ होटलहरू, रिजोर्टहरू आदि इत्यादि छन्। र ट्राउट माछा, पछिल्लो समय चाहिँ स्ट्रबेरीको लागि चाहिँ निकै पपुलर रहेको छ ककनी। र तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनिएको छ। र अब हामी काठमाडौँ जिल्लालाई छोडेर नुवाकोट जिल्लामा चाहिँ प्रवेश गरेका छौँ। ऐतिहासिक, पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हजुरहरूलाई स्वागत छ भन्ने साइन आएको छ। र यहाँ पनि हेर्न सक्छौँ हामी, यो पनि फ्रेस कालोपत्रे गरिएको हो।
र यो मोडमा पनि कालोपत्रे गर्न बाँकी रहेको थियो, त्यहाँ पनि काम सम्पन्न गरिएको छ। र अब हेर्दै जाउँ, अगाडि बढौँ, कति पिच भएको रहेछ। र यहाँसम्म आउँदा चाहिँ 3वटा सेक्सनमा चाहिँ खाली गरिएको थियो र सो सेक्सनमा पिच भएको छ। र यता पनि हामी हेर्न सक्छौँ मजाले पिच भइसकेको रहेछ। र हामी अब खुसी छौँ, आशा छ अब हामी चाहिँ मजाले काउली थानसम्म सरर पिचै पिच भएर चाहिँ जान पाउनेछौँ कि जस्तो लाग्दछ आज। तैपनि हेरौँ, कतै चाहिँ अवश्य पिच गरिरहेको होला अथवा पिच गर्न बाँकी नै रहेको होला। र निकै राम्रो देखिएको छ सडक, निकै फराकिलो पनि देखिएको छ। र यता क्र्यास गार्ड, यता ठुलो टेवा पर्खाल मोड सुधार गरिसकिएको छ। र निकै रमाइलो अनुभव भइरहेको छ धेरै पछि चाहिँ यो सडक पिच भएको देख्दा। र साथीभाइहरूले भन्नुभएको चाहिँ एकदम सही रहेछ, यहाँ चाहिँ पिच भएको छ, भिडियो बनाउन आउनु, अपडेट हेर्न पाइएन भन्नुभएको थियो। र देश नेपाल च्यानलमै हो यो सडक खण्डको हामीले अपडेट गरेको धेरै वर्ष भइसक्यो। र पछिल्लो समय हजुरलाई थाहै छ, यो सडक खण्ड चाहिँ उता बालाजु माछा पोखरीदेखि मड्खु लगभग लगभग 3 किलोमिटर सडक खण्ड चाहिँ पहिल्यै नेपाल सरकारले पिच गरिसकेको थियो। त्यसपछि मड्खुदेखि 3 पिप्लेको अपडेट पनि हामीले प्रस्तुत गरिरहेका हुन्थ्यौँ र त्यो सडक खण्ड पनि अहिले सम्पन्न भइसकेको छ। र अहिले चाहिँ 3 पिप्लेदेखि रानीपौवाको 13 किलोमिटरको ठेक्का लागेको थियो र सो ठेक्काको पनि अहिले काम भइरहेको छ। र आशा छ अब निकट भविष्यमा यो पनि सम्पन्न हुनेछ। र त्यसपछि अब 3 पिप्लेबाट अलि अगाडि कहाँसम्म पिच हुन्छ र के हुँदैछ त्यो चाहिँ हामी भविष्यमा भिडियोको अपडेटहरूमा चाहिँ अवश्य प्रस्तुत गरि नै हाल्नेछौँ। र आज पनि अलिकति अगाडि चाहिँ हामी अवश्य जानेछौँ, रानीपौवाबाट थोरै अलिकति अगाडि जाउँ र त्यहाँको अवस्था हेरौँ। सो भन्दै अब हामी अगाडि बढ्दैछौँ र सानो सेक्सनको कच्ची सेक्सन देखेपछि र फेरि यहाँ पिच सेक्सन सुरु भएको छ। र लगभग लगभग त्यो मोडमा चाहिँ अराउन्ड 50 मिटर सेक्सन चाहिँ हामीले कच्ची देख्यौँ, पहिलो कच्ची सेक्सन। र यसरी गजबको पिच भएको दृश्य हामी हेर्न सक्छौँ। र ककनी गाउँपालिका वडा नम्बर 1 ओखरपौवा भन्ने ठाउँमा चाहिँ आएका छौँ। र ओखरपौवाको यो सानो सेक्सनमा चाहिँ यो पिच पहिले भएको थियो। र श्री ओखरपौवा सेकेन्डरी स्कुल हामी देख्न सक्छौँ बायाँ साइडमा। र स्कुल साइडमा पनि यहाँ काम हुँदैछ, रेलिङ हाल्ने काम अघि बढिरहेको छ स्कुल साइडमा। र स्कुल साइडबाट अलि अगाडि बढौँ र यो पनि पिच पहिले भएको थियो, यसमा पनि खासै नयाँ कुरो भएन। र अलि अगाडि हेर्न सक्छौँ हामी यता बादल चाहिँ लागिरहेको दृश्य र यता तल चाहिँ निकै गहिरो स्थान हामी देख्न सक्छौँ, एकदम गहिरो ड्रप जोन छ। र यस्तो दृश्य चाहिँ हामी हेर्न सक्छौँ। काठमाडौँबाट अलिकति अगाडि आउने बित्तिकै यो स्थानमा आएपछि एकदम चिसो महसुस भइसकेको छ हामीलाई। र यस्ता ठाउँहरू छन् काठमाडौँमा, केवल आधी घन्टाको दूरीमा चाहिँ हामी गर्मी भएको स्थान बालाजुबाट हामी यहाँ चिसो स्थान ककनीतर्फ आउन सक्छौँ। र यो पनि पुरानै पिच हो, लगभग लगभग 3-4 महिना अगाडि चाहिँ यहाँ पिच भएर बाँकी सेक्सनमा चाहिँ पिच गर्न बाँकी छँदाछँदै पनि ठेकदारले चाहिँ काम छोडेर चाहिँ अर्को स्थानमा गएको थियो। र बेसहरू चाहिँ हालिसकेर समाइसकेपछि पनि केवल कालोपत्रे मात्रै गर्न बाँकी थियो र सो छोडेर चाहिँ अहिले फेरि ठेकदारले चाहिँ काम सुरु गरेको छ, जुन चाहिँ निकै राम्रो कुरा हो। र man at work Matidan construction private limited भनिएको छ। र यसरी यहाँ चाहिँ अब एकतर्फी पिच हेर्न सक्छौँ भने अर्कोतर्फ चाहिँ पिच हुन अझै बाँकी नै रहेको छ। र यहाँ चाहिँ आधा बाटो दायाँ साइडमा पिच भएको छ भने आधा सेक्सनमा अझै पिच हुन बाँकी नै रहेको छ। र यता चाहिँ भर्खर भर्खरै स्विपिङ गर्दै अगाडि बढेको जस्तो देखिएको छ। राम्रै स्पिडमा चाहिँ काम अघि बढेको हो कि जस्तो महसुस भएको छ हामीलाई। र गाडीहरूको चलपल पनि खासै नभएका हुनाले चाहिँ आज हामीलाई यात्रा चाहिँ गर्न सहजै भएको छ। र हामी हेर्न सक्छौँ यहाँ रोलर र यहाँसम्म पिच भएको रहेछ। र यहाँबाट अगाडि चाहिँ हामी हेर्न सक्छौँ प्राइम कोट स्प्रे गरेर चाहिँ यहाँ छोडिएको छ। र सायद यो खाना खाने समय पनि भएकाले अहिले चाहिँ कामदारको उपस्थिति देखिएको छैन।
र अहिले हामी फर्कने क्रममा दृश्यहरू देख्यौँ भने यसै भिडियोमा इन्कर्पोरेट पनि गर्नेछौँ। र फर्कँदा फेरि हामी लगभग लगभग अब आधी घन्टा 45 मिनटमा यो स्थानमा फेरि आउनेछौँ। र यदि यहाँ पिचको काम सुरु भएको खण्डमा हामी अर्को फुटेज पनि प्रस्तुत गर्नेछौँ। र हेर्न सक्छौँ यसरी मजाले चाहिँ प्राइम कोट गरेर चाहिँ आधी सेक्सनमा चाहिँ यहाँ काम हुन लागेको छ। र आधी सेक्सन पिच गरिसकेपछि सवारीलाई चाहिँ उताबाट चाहिँ सञ्चालन गरिसकेपछि बल्ल यता साइडमा फेरि पिच गरिनेछ। र मजाले अगाडिसम्म यसरी चाहिँ प्राइम कोट राखेर चाहिँ काम अघि बढाइएको रहेछ। र लगभग लगभग अब हामी यो ककनीको खानी खोला भन्ने ठाउँमा आइसकेका छौँ। र खानी खोलासम्मै हामी हेर्न सक्छौँ यसरी चाहिँ प्राइम कोट स्प्रे गरिसकिएको छ। र ज्यादातर चाहिँ आज हामीले बाइकै बाइक मात्रै देखेका छौँ। र जति माथि यता आयो काउले थानतिर त्यति पानी पर्ला जस्तो सम्भावना बढिसकेको छ। र उता बालाजु साइडमा चाहिँ घाम चर्किएर चाहिँ गर्मी भएको थियो भने यता चाहिँ पानी नै पर्ला जस्तो एकदम चिसो महसुस भइसकेको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो प्राइम कोट चाहिँ मजाले सबैतिर स्प्रे गरेर चाहिँ अगाडि बढिएको रहेछ छिटो छिटो पिच गर्नको लागि। र यही पोइन्टसम्म चाहिँ यहाँसम्म चाहिँ प्राइम कोट गरिएको रहेछ। र अगाडि चाहिँ हामी हेर्न सक्छौँ सेक्सन कच्ची नै छ। र यो पहिल्यै हालिएको बेस हामी हेर्न सक्छौँ अहिले चाहिँ यो गिट्टीहरू चाहिँ माथि औचिटिएको छ। र अब यो बर्खा अगाडि चाहिँ यहाँ काम चाहिँ धमाधम सिद्ध्याउनको लागि चाहिँ ठेकदार अझै लागि परेको छ, किनभने यदि सो गरिएन भने यो हालेकै बेस पनि अब यो बर्खापछि चाहिँ पुरै बगाउनेछ, पुरै फेरि काम चाहिँ हेरी गर्नुपर्नेछ र धेरै खर्च लाग्नेछ। त्यही भएर चाहिँ अहिले चाहिँ भयङ्कर ठुलो स्पिडमा चाहिँ यहाँ काम अघि बढाउन खोजिएको छ। ककनी 2 खानी खोलामै छौँ अहिले हामी। र खानी खोलाबाट अब हामी छिट्टै काउले थान पनि पुग्नेछौँ। र लगभग लगभग अब हामी काउले थान समीप पुग्न लागेको हामीलाई महसुस भएको छ। र ककनी 2 खानी खोलाकै दृश्य हो यो। र ककनी खानी खोलादेखि अलिकति अगाडिसम्म चाहिँ प्राइम कोट गरेर छोडिएको छ एकातर्फी भने अब खानी खोलादेखि अलिक तलदेखि पुरै धेरै चाहिँ पिच भइसकेको अवस्था पनि छ। र अलि अगाडि हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो ढलाने सेक्सन हो, यो पहिले ढलान भइसकेको थियो यो सेक्सनमा। र ढलाने सेक्सनपछि फेरि हामी हेर्न सक्छौँ अर्को कच्ची सेक्सन आएको छ यहाँ। र यता हेर्न सक्छौँ मजाको घाम लागेको छ भने यता हाइटमा चाहिँ निकै चिसो छ, बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। र पुरै ढुङ्गेनी बाटो यो बेस मजाले हालेर चाहिँ सम्म बनाइसकिएको थियो पिच गर्नको लागि, तर अहिले चाहिँ अलिकति यहाँ चाहिँ बिग्रिएको अवस्था छ। ढुङ्गाहरू निस्किँदा चाहिँ सवारीहरूलाई चाहिँ अलि गाह्रै हुनसक्छ, स्पेसली टु विलर्सहरूलाई चाहिँ अलिक गाह्रै छ यहाँ। र करिब करिब अब हामी बालाजु माछा पोखरीबाट मड्खु, मड्खुबाट तिनपिप्ले, तिन पिप्लेबाट चाहिँ रानीपौवा आउनको लागि चाहिँ यदि सबै सडक पिच भयो भने मेरो विचारमा चाहिँ 40 मिनट जस्तोमा चाहिँ हामी यात्रा गर्न सक्छौँ। र अहिलेको हिसाबमा चाहिँ लगभग लगभग 1 घन्टा त करिब करिब लाग्ला। र यदि सबै पिच भएको खण्डमा 20 किलोमिटर सडक हुनेछ। 20 किलोमिटर सडकलाई 40 मिनटभन्दा नि आधा घन्टा भनौँ, आधा घन्टा जस्तो लाग्ला।
र अहिलेको हिसाबमा चाहिँ 40देखि 45 मिनट भनौँ र त्यसरी हामी चाहिँ यो यात्रा तय गर्न सक्छौँ अहिले। र सडक कच्ची त छैन र यो बेस हालिएकै सडक हो। र कच्ची भन्नाले पुरै अब हिलो जम्ने, गाडीहरू फस्ने त्यस्तो बाटो भन्न खोजेको होइन हामीले, किनभने यहाँ चाहिँ यो पिच गर्नको लागि पहिल्यै तयारी अवस्था राखिएको थियो र त लास्ट मिनटमा यो बिटुमिनहरूको अभावले गर्दाखेरि र यता वार सुरु भइसकेपछि यहाँ चाहिँ काम चाहिँ ठप्प भएको थियो। र अहिले चाहिँ अब काम नगरौँ, यता बर्खाले सबै बेस बगाएर लाने भयो, काम गरौँ, महँगीमा परिएको छ, तैपनि मूल्य समायोजन चाहिँ हुन्छ भनेको छ नेपाल सरकारले। र सोही हिसाबमा पनि अहिले काम बढेको छ। र सो भन्दै अहिले हामी काउलेथान ककनीमा आएका छौँ र काउलेथान बजारमा पनि पिच हुन बाँकी छ। र काउलेथान कटे लगत्तै भने अब हामी अगाडि यो प्रहरी चौकी समीपको क्षेत्रमा चाहिँ यहाँ पिच सडक देख्न सक्छौँ र हेर्न सक्छौँ यहाँ चाहिँ गजबको पिच यो पहिले भएको थियो र अब यो मोडहरूमा चाहिँ यहाँ पिच भएको छ कि छैन त्यो पनि हामी हेर्दै रानीपौवासम्म चाहिँ पुग्नेछौँ। र यहाँ चाहिँ यो पिच चाहिँ लगभग लगभग 5-6 महिना अगाडि नै भइसकेको थियो र यो पिच हेर्दा चाहिँ अब बाँकी रहेका सेक्सन पनि अब कम्प्लिट हुने भयो भनेर दङ्ग परेका थियौँ हामी, तर त्यो भएन। र हामी हेर्न सक्छौँ यहाँ पनि यो पहिलेकै अवस्था हो, यता नै काम भएको छैन र काम चाहिँ उतै ओखरपौवाबाटै तल नुवाकोट र काठमाडौँको बोर्डर र ओखरपौवादेखि माथि काउलेथानसम्मको लागि चाहिँ काम उताबाट चाहिँ सुरु गर्दै आइएको रहेछ। र सोही भएर पनि अब हामीले चाहिँ यहाँ यो बिचको सेक्सनमा जुन जुन ठाउँमा चाहिँ काम बाँकी थियो त्यो काम चाहिँ यहाँ अहिले अघि बढेको छैन र सोही जानकारी पनि गराउन चाहन्छौँ, किनभने हामीलाई लागेको थियो यहाँ चाहिँ धेरै काम बाँकी रहेको छैन, यो बिचबिचमा मात्रै साना साना सेक्सन हुन्, यहाँ चाहिँ काम सायद सम्पन्न भएको होला जस्तो लागेको थियो काउलेथानदेखि रानीपौवासम्मको स्थिति हेर्दा, तर त्यसो होइन रहेछ, काम चाहिँ उतैबाट सुरु भएको रहेछ। र आशा छ अब बर्खाले डिस्टर्ब गरेन, पानी परेन भन्ने चाहिँ निकै राम्रो हुने थियो र यो सडक चाहिँ बर्खा अगाडि नै सम्पन्न भइदिए चाहिँ सबैलाई सहज हुने थियो र यो बर्खामा हिँड्न पनि निकै सजिलो हुने थियो र ठेकदारलाई पनि धेरै पैसा बस्ने थियो, किनभने अब भोलिका दिनमा यदि यो बर्खामा चाहिँ काम सम्पन्न भएन र बर्खा लागिहाल्यो भने यो बेसहरूलाई चाहिँ पुरै बगाउनेछ र सोही भएर पनि अहिले चाहिँ हाई स्पिडमा चाहिँ काम गर्न जरुरी छ। र अब हामी रानीपौवा बजारसम्म जाउँ र रानीपौवा बजारबाट थोरै अलिकति अगाडि मात्रै जाउँ, किनभने यहाँ पानी पर्ला पर्ला जस्तो भइसकेको छ र यदि पानी पऱ्यो भने उता चाहिँ कच्ची बाटो रहेको छ, हजुरलाई थाहै छ रानीपौवाबाट उता चाहिँ धेरै सेक्सन कच्ची नै छ, बाटो अझै बनेको छैन र सोही भएर हामी त्यताको यात्रा गर्न असफल हुन्छौँ। र सोही भएर पनि अब चाहिँ हामी रानीपौवाबाट लगभग लगभग भनौँ 300-400 मिटर मात्रै अगाडि पुगेर चाहिँ भिडियो सम्पन्न गर्नेछौँ। र अब यता पिच सुरु भइसकेको हुनाले अब हामी अर्कोचोटि लगभग लगभग 12-15 दिनपछि फेरि आएर अपडेट गर्नेछौँ र सो समयमा हेर्नेछौँ आजको दिनको काम र 15 दिनपछिको अब कामले के कस्तो सफलता हासिल गर्नेछ, के कस्तो नयाँ अपडेटहरू हुनेछन्, ठेकदारले के कसरी चाहिँ पिचको किलोमिटर दूरी बढाउनेछ, त्यो चाहिँ हामी अवश्य अपडेट गर्नेछौँ देश नेपाल च्यानलमा। र जो जो साथीभाइहरूले चाहिँ हामीलाई चाहिँ खबर गर्नुभयो यता काम भएको छ, भिडियो बनाउन आउनुहोस् भनेर भन्नुभयो, उहाँहरूलाई चाहिँ मुरीमुरी धन्यवाद छ भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी लगभग लगभग रानीपौवा बजारमा आइसकेका छौँ। हामी रानीपौवा बजारको दृश्य अगाडि देख्न सक्छौँ। र यसरी आजको भिडियो अपडेटमा हामीले तिनपिप्ले बजारबाट दृश्य सुरु गऱ्यौँ र तिनपिप्ले बजारको वरिपरि अनाधिकृत संरचनाहरू हटाइएको थियो। त्यो सुकुम्बासी बस्ती होइन, त्यो चाहिँ अनाधिकृत रूपमा चाहिँ सडक छेउमै आएर त्यहीँ वरिपरिका लोकल मान्छेहरूले बनाएका यी पसलहरू, बिजनेसेसहरू चाहिँ भत्काइएको थियो। र त्यसपछि हामीले अलि अगाडि आयौँ नुवाकोट र काठमाडौँको बोर्डरमा। त्यहाँबाट ओखरपौवातर्फ आउने क्रममा चाहिँ धेरै सेक्सनहरूमा पिच हुन बाँकी नै थियो। त्यो सेक्सनहरूमा पिच बनाइसकिएको रहेछ, गरिसकिएको रहेछ र ओखरपौवाबाट अलि अगाडिसम्म पनि पिच भइसकेको रहेछ। र त्यो स्थानबाट चाहिँ लगभग लगभग खानी खोलादेखि अझै माथि सेक्सनसम्म चाहिँ प्राइम कोट गरेर चाहिँ एकातर्फी सडकमा चाहिँ छोडिएको रहेछ। र आजको दिनमा पिच हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ, तर काम भने सुरु भएको रहेछ। तर अझै धेरै काम बाँकी नै छ। लगभग लगभग काउले थानबाट ओखरपौवाको लगभग लगभग भनौँ अन्दाज गर्दा पनि लगभग 4-4.5 किलोमिटर सडक चाहिँ अझै कालोपत्रे हुन बाँकी नै रहेको छ।
र त्यसपछि यो रानीपौवा बजारमा हामी हेर्न सक्छौँ काम अझै बाँकी नै छ। रानीपौवादेखि काउलेथानसम्म जाँदा पनि बिचबिचको सानसाना यो टर्निङहरूमा चाहिँ अझै पिच हुन बाँकी नै रहेको छ। सो पनि हामी जानकारी गरायौँ र सो भन्दै अब हामी यो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ र भविष्यका दिनहरूमा पनि अब यसको अपडेट हामी भर्खरै हामीले भनिहाल्यौँ, 15 दिनपछि हामी अवश्य अर्को अपडेट लिएर आउनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल रानीपौवा नुवाकोटबाट।